काठमाडौँ महानगर भन्ने बित्तिकै त्यसको चाहिँ नि प्रधानमन्त्री भनेको बालेन्द्र शाह हो। त्यो फुललाई निम्ट्ने काम त फेरि दलकै नेताहरूबाट भयो नि त। त्यसकारण त वडाध्यक्षहरू बालेनको विरुद्धमा उठ्ने नि त, किन बालेनको सही कामको त समर्थन गर्दा हुन्थ्यो नि त। स्वतन्त्र मान्छेलाई जिताइयो भने चाहिँ यहाँ काम हुन्छ कि भनेर विश्वास लिए र बालेन शाह चाहिँ परिवर्तनको सम्भाग हो। यसले चाहिँ परिवर्तनलाई संस्थागत गर्न सक्छ र हाम्रो महानगरलाई समृद्धि र विकासको बाटोमा लान सक्छ भनेर जनताले जुन विश्वास लिएका थिए नि, र अहिले सङ्घीय सरकार चाहिँ भ्रष्टाचारमा व्याप्त छ। हेर्नुहोस्।
दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक रञ्जन खनालजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आज हामी सरलाई न्यु रोडतिर लैजाँदैछौँ।
हस्, धन्यवाद।
न्यु रोडको काम हेरिरहनु भएको छ नि होइन? अब अदालतले बालेनको पक्षमा निर्णय सुनायो, धमाधम काम सुरु भइरहेछ होइन, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेरिराखेको छ, धन्यवाद, नमस्कार। अहिले हामीले चाहिँ के छ भन्दा सधैँ हामीले विश्लेषण गर्दा हामीले के भनिराखेका थियौँ भने काठमाडौँ महानगर भन्ने बित्तिकै यो 32 वटाको प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह मेयर, जसले अत्याधिक लोकप्रिय मतका साथ निर्वाचन जितेका हुन्। साँच्चै भन्नुपर्दा काठमाडौँ महानगरवासीहरूले यसपल्ट दललाई निषेध गरे। नेपाली काङ्ग्रेस गठबन्धनमा 5वटा दलको गठबन्धनमा लडेको थियो, तथापि नेपाली काङ्ग्रेस यहाँ नराम्रोसँग पछाडियो। हेर्नुहोस्, नेकपा एमाले जसको सङ्गठन नेपालभरिमै काठमाडौँमा सबैभन्दा बलियो सङ्गठनको धनी भनेर भनिन्छ नेकपा एमालेलाई, तर त्यो नेकपा एमालेलाई पनि बालेन्द्र शाहले पराजित गरे। हामीले नै पनि बालेन्द्र शाहले चुनाव जित्छन् कि जित्दैनन् भनेर हामीले आङ्कलन गरिराखेका थियौँ। तर महानगरवासी उत्साहित रूपमा के गरे भन्दाखेरि हामीले परिवर्तन खोजेका छौँ र परिवर्तनको नाम हो बालेन शाह, त्यसैले हामीले बालेन शाहलाई जिताउँछौँ भने र अत्याधिक मतका साथ बालेन शाहलाई जिताइदिए।
न्यु रोडको विषयमा चाहिँ बालेनले एमालेलाई उछिनेको हुन् भन्न खोज्नुभयो?
होइन, न्यु रोडको विषयमा त हाम्रो प्रष्ट धारणा के छ भने बालेन शाह मेयर हुन्, उनी यो 32वटा वडाको मैले अघि प्रसङ्ग भन्दै थिएँ, त्यहाँबाट म अलिक फरक धारमा गएँ। उनी 32 वडाको चाहिँ साँच्चै भन्नुपर्दा उनी प्रधानमन्त्री हुन्। किन भन्दाखेरि अहिले 3 तहको सरकार भनेर भनिएको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भनेर संविधानमा व्यवस्था छ। त्यसकारण हामीले के भन्न सक्छौँ भने यो काठमाडौँ महानगर भन्ने बित्तिकै हामीले मेट्रोपोलिटन सिटी भनेर विश्वमा महानगरहरूको एउटा सङ्गठन छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो न्युयोर्क मेट्रोपोलिटन सिटीमा खानेपानीदेखि प्रहरीदेखि सबै उसको मातहत छ, विद्युतदेखि लिएर सबै उसको मातहत छ। र हामीले बालेन शाह निर्वाचित हुने बित्तिकै काठमाडौँ मात्रै विश्वको यस्तो महानगर हो जसको घरको धाराहरूमा पानी आउँदैनन्। त्यसकारण हामीले के भनेका थियौँ भने बालेन्द्र शाह मेयर भएर आइसकेपछि हामीलाई अब सङ्घीय सरकारको आयोजनामा विश्वास छैन। किन भन्दा तपाईँहरूलाई थाहा छ मेलम्ची प्रोजेक्ट हेर्नुहोस्, सबैभन्दा पुरानो प्रोजेक्ट हो, 32-33 वर्ष भइसक्यो त्यो चाहिँ नि सुरु भएको, तर अहिले पनि स्थायी रूपमा पानी आउँदैन, बर्खा लाग्यो पानी बन्द भयो। त्यसकारण हामीले चाहिँ के भनिराखेका थियौँ भने त्यो प्रोजेक्ट चाहिँ मेयरलाई हस्तान्तरण गर्नुपर्छ, काठमाडौँ महानगरलाई हस्तान्तरण गर्नुपर्छ र पानी चाहिँ सधैँ काठमाडौँका धाराहरूमा आउने बनाउनुपर्छ। त्यसपछि मात्रै हामी काठमाडौँलाई समृद्धि र विकासको बाटोमा डोर्याउन सक्छौँ, त्यसपछि मात्रै काठमाडौँलाई हामी विश्वप्रसिद्ध बनाउन सक्छौँ भनेर हामीले भन्ने गरेका थियौँ। र त्यो दिशामा अहिले काठमाडौँ महानगर अगाडि बढिराखेका होला, त्यसमा अहिले काम कारबाही अगाडि बढिराखेको होला। र त्यसै सन्दर्भमा काठमाडौँ महानगरले के गर्यो भन्दाखेरि काठमाडौँ महानगरलाई सुन्दर बनाउनका लागि सबै सडक पेटीहरूलाई बनाउने काम यात्रा सुरु गर्यो। त्यस बेलासम्म सबैले बालेन सिटी वाह कस्तो सुन्दर भयो भनेर भने, तर जब न्यु रोडको फुटपाथलाई चौडा पार्ने काम भयो र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार न्यु रोडको चाहिँ फुटपाथलाई चौडा पार्ने काममा जब महानगर अगाडि बढ्यो, त्यसपछि सङ्घीय सरकारले के सोच्यो भने अब यो त हाम्रो महानगर त हाम्रो अन्तर्गत हो भन्ने सोच्यो। उसले स्थानीय सरकार भन्ने कुरालाई बिर्स्यो र उसले आफ्नो विङ सडक विभागलाई के गर्यो भन्दाखेरि त्यहाँ सडक फुटपाथ चाहिँ चौडा बनाउन नदेऊ, तिमीले गएर त्यहाँ त्योलाई हस्तक्षेप गर भनेर भनिसकेपछि सडक विभागले गएर के गर्यो भन्दा कि एउटा पत्राचार पनि गर्यो। त्यहाँ भत्काएका थिए बालेन शाहको त्यो चाहिँ कार्यपालिकाको निर्णय भएर सडक पेटी चौडा पार्ने, फुटपाथ चौडा पार्ने भनिसकेपछि त्यहाँ भत्काइएको जुन सडक छ त्यसलाई चाहिँ गएर चाहिँ तुरुन्त बनाऊ भनेर उसले पत्राचार गर्यो। त्यो तिम्रो मातहतमा पर्दैन भनेर सडक विभागले भन्यो। त्यो काम चाहिँ सडक विभागले गलत काम गर्यो, किन सङ्घीय सरकारका मन्त्री चाहिँ राजनीति गर्ने मान्छे हुन्, उनी नेकपा एमाले पार्टीका मान्छे थिए। त्यसकारण हामी के भन्छौँ भने पार्टीले स्वतन्त्र उम्मेदवारलाई निषेध गर्न सक्छ के, उसँग प्रतिस्पर्धा गर्न सक्छ।
त्यसो हो कि फेरि गुनासो आयो नि, पहिलो पटक सडकमा उत्रिए बालेनको विरोधमा न्यु रोडवासी भन्ने कुरा आयो नि त।
होइन, त्यो त यस्तो छ नि, त्यो त के छ भने त्यहाँ वडाध्यक्ष त फेरि एमालेकै वडाध्यक्ष हुनुहुन्छ र जसले वडाध्यक्षलाई भोट दिएको छ उसले त कसको कुरा सुन्छ भन्दाखेरि फेरि स्थानीय सरकारकै धारणामा हामी कहाँ जान्छौँ भन्दाखेरि वडा नम्बर 22 का जनताले त वडा नम्बर 22 कै वडा अध्यक्षको कुरा सुन्छ नि। अहिलेसम्म उसले बालेनलाई मान्दैन नि, उसले बालेन चाहिँ मेयर बालेन काठमाडौँ महानगरको है, हाम्रो मेयर चाहिँ वडाध्यक्ष हो भनेर उसले सोचिराखेको छ। त्यसकारण फेरि बालेन शाह एउटा यस्तो कन्सेप्ट लिएर आएका छन् कि उनले के भनिराखेका छन् भने स्थानीय जनप्रतिनिधि भनेको चाहिँ पार्टीको व्यक्ति भए पनि ऊ चाहिँ जनताप्रति जिम्मेवार भएर अगाडि बढ्नुपर्छ, उसले आफ्नो पार्टीको धङधङ्गी चाहिँ छोड्नुपर्छ भनेर बालेन शाहले आफ्नो स्ट्याटसमै लेखेका छन्। त्यसकारण हामीले के भनिराखेको हो भने
बालेनले हिजो मात्रै सत्यको जित भयो भनेर लेखेका छन् स्ट्याटसमै, होइन त, यो न्यु रोडको विषयलाई लिएर भनेपछि अब बालेनले गरेको काम सही छ।
होइन, यो त बिल्कुलै सही छ नि, किनभने काठमाडौँ महानगर भन्ने बित्तिकै त्यसको चाहिँ नि प्रधानमन्त्री भनेको बालेन्द्र शाह हो। हेर्नुहोस्, भोलि बालेन्द्र शाहको ठाउँमा भोलि केशव स्थापित पनि आउन सक्छन् नि।
सर तर एउटै सर यति बेला बालेनको तारिफ गरेको हामी धेरै सुन्छौँ कि सबैले होइन गर्नुहुन्छ होइन, कि बालेनले काम राम्रै गरिरहेछन् या सर लोकप्रियताको पछाडि कोही कुदिरहेको त्यस्तो त होइन नि?
होइन, हेर्नुहोस्, लोकप्रियता भन्दा पनि के छ भन्दाखेरि अहिले भ्रष्टाचारले व्याप्त छ हेर्नुहोस्, र अस्थिरताको कारणले गर्दाखेरि अस्ति मात्रै फ्रेन्च पत्रिकाले लेखेको छ नेपाल चाहिँ विश्व च्याम्पियन भयो अरे। हेर्नुहोस्, यो समय अवधिमा यहाँ चाहिँ 14वटा सरकार चाहिँ परिवर्तन भयो। हेर्नुहोस्, यो अहिले के अरे प्रधानमन्त्री चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ अहिले 45औँ प्रधानमन्त्री हुन् र 16 महिनाको बिचमा 4 पटक के विश्वासको मत लिएका थिए प्रचण्डले। हेर्नुहोस्, भनेर भन्दाखेरि त्यति छोटो अवधिमा 4-4 पटक विश्वासको मत लिने प्रधानमन्त्री चाहिँ अर्को दोस्रो कुनै प्रधानमन्त्री छैन अरे हेर्नुहोस् विश्वको राजनीतिक मञ्चमा। त्यसकारण हामीले चाहिँ के भनिराखेका छौँ भने यसले अस्थिरता दियो र सङ्घीय सरकारले जुन यो सङ्घीयता भन्ने लिएर आएको छ नि, यो सङ्घीयता चाहिँ अब देशले धान्न सक्दैन, यसलाई चाहिँ फाल्नुपर्छ भनेर भनिराखेका छौँ। र बालेन शाहको पनि सिद्धान्त के हो भन्दाखेरि यो जुन स्थानीय सरकार भनेको छ यो जनप्रतिनिधि चाहिँ दलमुक्त हुनुपर्छ भनेर त्यो कन्सेप्टको लागि लडाइँ लडेर बालेन शाहले चाहिँ स्वतन्त्र चुनाव लडेको। हामीले चुनावकै बेलामा बालेन शाहलाई के भनेका थियौँ भने तपाईँ स्वतन्त्र लडिराख्नु भएको छ मेयरमा, भोलि त त्यहाँ चाहिँ नगर परिषदमा कार्यपालिकामा कुनै कुराहरू पनि पास गर्नका लागि पक्षमा मत र बहुमत भन्ने कुरा आउँछ, अल्पमत र बहुमतको भन्ने कुरा आउँछ, त्यस कारण तपाईँका मान्छेहरू चाहिँ सबै वडामा लडाउनुहोस् न भनेर हामीले भनेका थियौँ। उहाँले चाहिँ म पारदर्शी ढङ्गबाट चाहिँ कार्यपालिकाको बैठक सञ्चालन गर्छु, त्यो हुँदा मलाई समस्या पर्दैन होला र म चाहिँ के छ भने महानगरको समृद्धि र विकासलाई मैले केन्द्रबिन्दुमा राख्छु र म अगाडि बढ्छु भनेर भन्नुभएको थियो।
यो त भयो बालेनको तारिफ जस्तो सुनियो होइन, सरले तारिफ मात्रै गर्नुभयो भनेर मैले आरोप लगाएँ भने किन बालेन शाहले अहिले स्ट्याटस जुन लेख्छन् नि यो अराजकतातर्फ मोडियो होइन, कुनै अब आफूले काम गर्न नसक्ने अनि केपी ओलीको नाम थोपरिदिने यस्तो गर्यो भनेर आरोप लाग्छ कि बालेन शाहमाथि,
त्यही बाटोमा म अहिले अगाडि बढिराख्नु भएको छु। हजुर, होइन, यस होइन, नाम थोपरेको होइन। जहाँसम्म मैले भने नि उनले सिंहदरबार आगो लाउँछु भनेर भने, त्यो गलत शब्द हो।
त्यो त गलत हो।
तर उनले के भने त्यहाँभित्रको विकृति र विसङ्गतिलाई बाल्नुपर्छ भने त्यो त फेरि सही हो नि। जनता त अहिलेको सङ्घीय सरकारको विरुद्धमा छ नि, त्यसकारण त जनताले दललाई निषेध गर्यो नि। हामी पनि बहुदलीय प्रजातन्त्रमा विश्वास राख्छौँ, बहुदल चाहिनुपर्छ भन्छौँ, हामीले पनि बहुदल आउने आन्दोलनमा हामीले पनि लड्या हो। तर त्यो भन्दैमा अहिले दलले जुन भागबण्डामा मुलुक लुट्ने गरिराखेको छ, सत्ता कब्जा गरिराखेको छ, हेर्नुहोस् अगाडि
दलहरूले जिकिर गरिरहनु भएको चाहिँ बालेन शाह यो सङ्घीयताको एउटा सुन्दर फुल हुन् होइन, आज हामीले सङ्घीयता नलिएको भए बालेन शाह रहन्थेनन्, यसरी अगाडि आउँथेनन् भन्छन् नि।
त्यो तपाईँले बिल्कुलै के छ भने त्यसमा कन्ट्राडिक्सन छ। हेर्नुहोस्, त्यसमा के छ भन्दाखेरि उनीहरूले भनिराखेका छन् हाम्रो बगैँचाको सुन्दर फुल हो भने, र मैले सुनेको छु प्रचण्ड चाहिँ प्रमुख अतिथि भएर जानुभयो अरे महानगरको बैठकमा, र त्यहाँ के भन्नुभयो अरे भने तपाईँ चाहिँ भावी प्रधानमन्त्री बन्नुपर्छ, म तपाईँ प्रधानमन्त्री भएको चाहिँ देख्न चाहन्छु भनेर भन्नुभयो अरे। तर त्यसो भन्दै गर्दा पनि त्यो फुललाई निम्ट्ने काम त फेरि दलकै नेताहरूबाट भयो नि त। त्यसकारण त वडाध्यक्षहरू बालेनको विरुद्धमा उठ्ने नि त, किन बालेनको सही कामको त समर्थन गर्दा हुन्थ्यो नि त। अहिले के देखियो भने ल हेर्नुहोस् त, अदालतले किन सडक विभागमाथि परमादेशको आदेश जारी गर्यो भन्दा त्यो चाहिँ नि प्रभावित भयो। हेर्नुहोस्, त्यो राजनीति प्रभावित भयो, सडक विभाग चाहिँ भातृ सङ्गठन भयो के। त्यस कारण हामी चाहिँ सडक विभागलाई के भन्छौँ भने तिम्रो क्षेत्राधिकारभित्र नपर्नेमा तिमीले हस्तक्षेप गर्नुहुन्थेन, त्यो गलत काम भएको छ। त्यसैले हामीले चाहिँ के भनिराखेका छौँ भने महानगरले अब कारवाही गर्नुपर्छ के त्यो इन्जिनियरलाई।
त्यसो हो कि बालेन शाहले न्यु रोडवासीलाई चाहिँ रिझाउन नसके, बुझाउन सकेनन् भन्ने कुरा पनि आउँछ कि?
हेर्नुहोस्, एउटा बुझाउन नसकेको कुरा पनि सत्य हुनसक्छ। मैले भनिहालेँ नि, अहिले त दलीय प्रतिस्पर्धा हो होइन, नेपाली जनता त यहाँ साँच्चै जनता छैनन् नि, र साँच्चै जनप्रतिनिधिका जनता पनि छैनन्। कोही काङ्ग्रेसका जनता छन्, कोही एमालेका जनता छन्, कोही स्वतन्त्र मेयर बालेन शाहलाई मत हाल्ने जनता छन् होइन। उता फेरि उपमेयर पनि दलकै आउनु भएको छ होइन, उहाँलाई पनि त एमालेकै मतदाताले चुनाव जिताएको हो नि। तर बालेन्द्र शाहले पनि कसको मतले जित्नु भएको छ भन्दाखेरि ती पार्टीहरूकै कार्यकर्ताहरूले के गरे भन्दा आफ्नो पार्टीको उम्मेदवारलाई मत नदिएर बालेन शाहलाई स्वतन्त्र मान्छेलाई जिताइयो भने चाहिँ यहाँ काम हुन्छ कि भनेर विश्वास लिए र बालेन शाह चाहिँ परिवर्तनको सम्भाग हो। यसले चाहिँ परिवर्तनलाई संस्थागत गर्न सक्छ र हाम्रो महानगरलाई समृद्धि र विकासको बाटोमा लान सक्छ भनेर जनताले जुन विश्वास लिएका थिए नि। र अहिले सङ्घीय सरकार चाहिँ भ्रष्टाचारमा व्याप्त छ। हेर्नुहोस्, ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भनिसकेको छ भने नेपालको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्छन्, नेपालको सरकारले भ्रष्टाचारलाई संरक्षण गर्छ। र अमेरिकनहरूले के भनिराखेका छन् भने नेपालको सरकारले चाहिँ नक्कली काम गर्छ, हेर्नुहोस्, नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाइदियो हेर्नुहोस् भनेर भनिसकेपछि हामी स्वच्छ छौँ त, हामी सफा छौँ त छैनौँ। त्यसकारण यो सफाइका लागि बालेन्द्र शाहले चाहिँ अहिले आवाज उठाइराखेका छन् र जनता अहिले बालेन्द्र शाहको पक्षमा छ। तथापि हामीले के भनिराखेका छौँ भने लोकतन्त्रमा चाहिँ जनताप्रति नजिक हुनुपर्छ है भन्दा अहिले बालेन्द्र शाह र जनताप्रति चाहिँ के ग्याप भएको छ भनेर जनताहरूले नै जनगुनासो गरिराखेका छन्। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने हो त्यो चाहिँ बालेन्द्र शाहको सचिवालय अगाडि बढ्नुपर्छ त्यो कुरालाई सम्बोधन गर्न भनेर मैले सुझाव पनि दिन चाहन्छु।
अब हामी यो न्यु रोडतिरै आउँ, सडक विस्तार हुँदैछ होइन, अब यसले चाहिँ के फाइदा गर्छ भन्नुहोस् त?
होइन, यो त मैले भने अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ नि, फाइदा के गर्छ भन्ने कुरा त फुटपाथ चौडा भइसकेपछि त हामीले सहजता रूपमै देखेका छौँ।
यसै त देश आर्थिक सङ्कटमा परेको छ होइन, देशमा आर्थिक सङ्कट बढिरहेछ, अब यो व्यापारै नहुने हो कि न्यु रोडवासीहरू अब विदेशी नै हुन् कि भनेर चिन्ता व्यक्त गरिरहेछ कि।
फुटपाथ सहज हुन्छ, सडकमा मान्छे आउँदैनन्, त्यसले दुर्घटनालाई पनि कम गर्छ। यो त यस्तो छ नि, हेर्नुहोस्, यो व्यापार हुने गराउन, बजार चलायमान गराउने काम त सङ्घीय सरकारको काम हो नि। र महानगरले चाहिँ के छ भने त्यहाँ जस्तो थुप्रै सहरहरूमा हेर्नुहोस् है, गाडीलाई परै रोकिन्छ के, गाडीलाई परै रोकिन्छ र कोर सिटीहरूमा के छ मान्छे पैदल हिँडेर जान्छन् होइन। र यहाँ चाहिँ के छ भने अब यो सेतो टावर भन्छ नि बालेन शाहजीले, सेतो टावर मुनि पार्किङ छ नि त, त्यो पार्किङ त महानगरको पार्किङ हो। र महानगरले के गरेको छ भने सबैभन्दा राम्रो पाटो भनेको न्यु रोडमा जुन पार्किङ थियो त्यसलाई त हटाइदिएको छ नि, त्यसले त व्यापारीहरूलाई पनि सजिलो भएको छ नि त
तर अहिले सामाजिक सञ्जालमा हेरिरहनुपर्छ नि तपाईँले, जताततै पार्किङ छ, फेरि यो लागू भएन भन्ने जस्तो कुरो आइरहेछ।
होइन। त्यो त निकास त दिनु पर्यो नि। त्यसकारण अहिले मान्छेले थाहा पाएको छैन नि पार्किङ त्यहाँ चाहिँ सुन्धाराको मुनिको पार्किङ चाहिँ हामीले प्रयोग गर्ने हो भनेर मान्छेले थाहा पाइसकेको छैन। त्यो चाहिँ के छ भने समयमा थाहा पाउला। र हामीले के भनिराखेका छौँ भने अर्को पार्किङको व्यवस्थापन पनि गर्नुपर्छ। हेर्नुहोस्, पार्किङ त दिनुपर्छ नि। मान्छे के छ भने बानेश्वरबाट त न्यु रोड हिँडेर आउँदैन नि, बानेश्वरबाट त गाडीमै आउँछ, मोटरसाइकलमै आउँछ, केहीमा आउँछ नि भन्दा पार्किङ त व्यवस्थित गर्नु पऱ्यो नि। त्यसतर्फ त महानगरले सोच्ला नि, त्यो त सोचिराखेकै होला। त्यसले त अनि उसले के गर्यो भन्दाखेरि निःशुल्क पार्किङ भनेर चाहिँ नि सुन्धारामा चलाउने जुन प्रयत्न गर्यो त्यसमा पनि सङ्घीय सरकारका निर्माण मन्त्रीले अहिले त्यो पार्किङ नचलाऊ है, त्यो पुरा भएको छैन भनेर त्यो बेलामा पनि त विवाद भएको थियो नि। त्यसकारण हामीले के देखिराखेका छौँ भने सङ्घीय सरकारले बालेन शाहलाई सुन्दर फुल त भन्छ, तर महानगरलाई सुन्दर बगैँचा बनाउन दिनलाई चाहिँ अहिले उसले छोडिराखेको छैन, अधिकारहरू रोकिराखेको छ। र अहिले के छ भने एउटा सौभाग्य भन्नुपर्छ कि यो महानगर चाहिँ मुद्दामा गयो र अदालतले चाहिँ प्रमादेशको आदेश जारी गरेर के छ भने साँच्चै स्थानीय सरकार भनेको चाहिँ यो महानगरको चाहिँ स्थानीय सरकारको प्रमुख भनेको चाहिँ बालेन शाह, उनको निर्णय चाहिँ लागू हुनुपर्छ। त्यो कार्यपालिकाको निर्णय, त्यो बालेन शाहको व्यक्तिगत निर्णय होइन नि, त्यो त काठमाडौँ महानगरपालिकाको मेयरको निर्णय हो। त्यो निर्णय चाहिँ लागू हुनुपर्छ भनेर स्थानीय सरकारलाई चाहिँ प्राथमिकतामा राखेर सही निर्णय भएको छ के। त्यसकारण चाहिँ बालेन शाह सत्य र सहीको पक्षमा थिए भने सडक विभाग चाहिँ राजनीतिक गतिविधिबाट प्रेरित थियो भनेर भन्न सकिन्छ यसमा।
अब बालेन शाहकै प्रसङ्ग चलिरहँदा अन्त्यमा के भनिदिनुहोस् भने 84का लागि बालेन शाहले तयारी गर्नुपर्छ कि पर्दैन? 2084मा हुने आम निर्वाचनका लागि बालेन शाहले त्यो तयारी गरेको सूचना पाउनुभएको छ कि छैन?
होइन, हेर्नुहोस्, 84का लागि साँच्चै जनताले भनिराखेका छन् प्रत्यक्ष निर्वाचन भयो भने पनि हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ, किन बालेन शाह इमान्दार छन्, बालेन शाह भ्रष्ट छैनन् भनिराखेका छन्। र यो मुलुकको समृद्धि र विकासलाई रोक्ने सबैभन्दा ठुलो शत्रु कोही छ भने त्यो शत्रु चाहिँ भ्रष्टाचार हो। हेर्नुहोस्, हामीले ठुला नेताहरूलाई व्यक्तिगत रूपमा पुरा गरेर राख्दैनौँ।
सरलाई मैले काटेँ यहाँनिर, सरलाई काटेँ। हिजो पनि रासोपालाई यसरी नै आश गरिरहेको थियो, हेर्नुहोस् त, अब आज त त्यो छैन नि होइन।
होइन, रासोपाको सवालमा के छ भन्दाखेरि रासोपा अल्मलियो। हेर्नुहोस्, सत्ताको चास्नीमा रासोपा अल्मलिएकै हो। हामीले पनि खबरदारी गरेका थियौँ र रासोपाले के भनेर गएको थियो भने रासोपाका सभापतिले नै भन्नुभएको थियो, उपसभापतिले नै भन्नुभएको थियो, हामी डेलिभरी दिन सकेनौँ भने सरकार छोड्छौँ, हाम्रो गोजीमा राजीनामा पत्र छ भनेर त विकास भक्त श्रेष्ठ खेलकुद मन्त्रीले भन्नुभएको थियो। तर अहिले उहाँहरूले के भन्नुभएको छ भने हामीले डेलिभरी दिन सकेनौँ, हामीले मुलुक बिगारेनौँ, मुलुक बिगार्ने काम गरेनौँ तर असल काम गर्न पाएनौँ भनेर त उहाँले टिप्पणी गरिराख्नु भएको छ त। तर तथापि हामीले के छ भने लोकतन्त्रमा दलहरू बलियो हुनुपर्छ, परिवर्तनका सम्भाग दलहरू बलियो हुनुपर्छ। र हामी बालेन शाहलाई के भन्छौँ भने बालेन शाहलाई साँच्चै अहिले जनताले रोजेको छ र बालेन शाह साँच्चै राजनीतिमा आएका हुन् भने उनले फेरि सङ्गठन गरेर अगाडि बढ्नुपर्छ।
ठिक छ, यो बालेन शाह र
त्यसका लागि ऊ जनताको नजिक जानुपर्छ। अहिले जुन सचिवालय बालेन शाह र काठमाडौँ महानगरवासीका बिचमा जुन ग्यापिङ छ नि, यो ग्याप हटाउनुपर्छ। किनभने देशभरि सङ्गठन गर्नुपर्छ नि पार्टी खोल्ने भनेको कुरा। त्यो त कालो सिसाभित्र बसेर सङ्गठन हुँदैन, कालो सिसाभित्र बसेर लोकतन्त्रमा जनप्रिय हुन चाहिँ सकिँदैन।
बालेन शाहले पार्टी खोल्ने कुरा गरेका छन् र कतै?
होइन, त्यो गरेनन् र त्यो गल्ती भइराखेको छ, त्यो गर्नुपर्छ, उनले बोल्नुपर्छ, उनले बोल्नुपर्छ, हाम्रो सुझाव त्यो।
ए पार्टी खोल्नुपर्छ भने तपाईँको सुझाव?
किन भन्दा उनी अब कुनै दलमा जाने विचार राखेका छन् भने त्यो उनको स्वतन्त्रताको कुरा हो र यो मल्टिपार्टी सिस्टममा तपाईँले जुनसुकै दल रोज्न सक्नुहुन्छ, जुनसुकै विचारधाराबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर हामीले अहिले के देखिराखेका छौँ भने नेपालको 1 नम्बर र 2 नम्बर दल हेर्नुहोस्, एमाले र काङ्ग्रेस मिलेर संविधानको मर्ममाथि प्रहार गरिराखेको छ कि हेर्नुहोस्। अहिले दलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्दा एमाले पनि चाहिन्छ भन्छ, काङ्ग्रेसले पनि चाहिन्छ भन्छ। तर त्यसो हो भने सत्ता कब्जाको अभ्यास किन गरे त? संविधान संशोधन भनेको त कुन कुन विधामा संशोधन भनेर त्यो खुल्ला आउनुपर्छ कि पर्दैन? त्यो आएको छ त। अनि 1 नम्बर दल र 2 नम्बर दलका बिचमा राति 12 बजेर 15 मिनटमा एउटा सम्झौता हुन्छ, 7 बुँदे सम्झौता। त्यो सम्झौतामा के के भयो भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न जनताले आजसम्म थाहा पाउँदैन, दलका केन्द्रीय सदस्यहरूले अहिलेसम्म थाहा पाउँदैनन्। अनि हामी कता गइराखेका छौँ? कतै हामी दलीय व्यवस्थालाई निषेध गर्ने कामतर्फ पो अगाडि बढिराखेका छौँ कि? यदि त्यसो हो भने दलहरूले नै बनाएको संविधान 47को संविधानमा फरक्क फर्केर देशको समृद्धि र विकासलाई बोक्न सकिन्छ कि सकिँदैन त? त्यसतर्फ किन छलफल बहस नचलाउने? त्यस कारण त्यसतर्फ छलफल बहस चलाउनका लागि म दलहरूलाई आग्रह गर्छु। म दलहरूलाई के भन्छु भने गठबन्धन गरेर संविधानको मूल मर्ममाथि प्रहार गरेर बहुदललाई निषेध गरेर सत्ताको भोग गर्ने, सत्ताको चास्नीमा डुबिराख्ने र मुलुक लुटिराख्ने जुन तपाईँहरूले सोच्नु भएको छ त्यो दिवा सपनाबाट तपाईँहरू मुक्त हुनुहोस्। जनता तपाईँहरूको विरुद्धमा उठ्ने तयारीमा छन्।